दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 31 दिन, लाइफ ड्यामेजले 24 दिन, त्यसैगरी मितज्यू र काजीले 17 दिन, त्यसैगरी चलचित्र उता सेप अफ मम, कुम्भ र रोल नम्बर 1 ले 10 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। जोनी योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, त्यसैगरी निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिन 46वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने अपेक्षित व्यापार गरिरहेको छैन भन्दा फरक नपर्ला। फिल्मले हिजो बक्स अफिसमा 9 दिनसम्म लगभग त 75 लाख माथिको व्यापार गरेको प्रक्षेपण छ। अब भोलि सोमबार चलचित्र विकास बोर्डले हिजोसम्मको डाटा अफिसियल सार्वजनिक गर्ने नै छ। फिल्मको आज दशौं दिन थियो। केही हलमा चलचित्रले बक्स अफिसमा आज पनि 50 देखि 80% को अकुपेन्सी पुर्याएको थियो भने एक दुईटा हल हाउसफुल पनि गरेको थियो। चलचित्रले बक्स अफिसमा आज पनि बिदा भएका कारणले लगभग त 7 देखि 8 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र सेप अफ ममको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते 29 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिनमा एउटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म लगभग त 7.5 लाख आसपासको व्यापार गरेको प्रक्षेपण छ। अब अफिसियल रिपोर्ट भने भोलि विकास बोर्डले डाटा सार्वजनिक गर्नेछ। चलचित्रले बक्स अफिसमा आज एउटा मात्रै सो प्राप्त गरेको थियो दशौं दिन भने फिल्मले एउटा सो पनि लगभग त अलमोस्ट हाउसफुल गरेको थियो। त्यसै कारणले एउटै सोबाट फिल्मको कमाई 70,000 आएको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रोम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दशौं दिन पनि एउटा मात्र सो प्राप्त गर्यो। फिल्मले सुरुवाती 9 दिनमा लगभग त 2,66,000 हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले आज दशौं दिन पनि बक्स अफिसमा एउटा सो प्राप्त गर्यो भने एउटा सोबाट फिल्मले 7-8 हजारको व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 17औं दिन एउटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। फिल्मले 16 दिनमा बक्स अफिसमा लगभग 44,06,000 हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज 17औं दिन एउटा सो प्राप्त गरेको छ, त्यो पनि राति 8:30 बजे रहेको छ। अहिलेसम्म उक्त सोमा कुनै पनि बुकिङ भएको छैन। फिल्मले बढीमा बढी केही हजारको मात्रै आज कमाई गर्न सक्छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि लगभग त 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज 7वटा मात्रै सो 17औं दिनमा प्राप्त गरेको छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। यो फिल्मले हिजो 16 दिनमा लगभग त 1,27,70,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज 17औं दिनमा 7वटा सो प्राप्त गरेको थियो भने प्राप्त सोमा फिल्मले फाटफुट्ट मात्र अकुपेन्सी लियो, दुई चारवटा मात्रै। कतिपय हलमा भने 10-15वटा पनि टिकट बुकिङ गर्यो। त्यसै कारणले फिल्मले आज 20-25 हजारको व्यापार गरेको छ। अब कुरा गरौँ फिल्म लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभर 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले 24औं दिनमा 2वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले हिजो बक्स अफिसमा 23 दिनमा लगभग त 33,91,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 24औं दिन पनि दुईटा सो प्राप्त गर्यो भने दुईटा सोबाट पनि फिल्मले 14,000 को व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा पहिलो दिन वैशाख 25 गते 121 सो प्राप्त गरेको थियो। आज फिल्मले 31औं दिनमा 59वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 30 दिन एक महिनामा 8.5 करोडको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 31औं दिनमा पनि प्राप्त गरेको सोमा लगभग त कतिपय हलमा 50%सम्मको अकुपेन्सी लियो भने ओभरअल अकुपेन्सी 20-30%को लिँदै 7देखि 8 लाख हाराहारीको व्यापार फिल्मले आज गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी सबै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।